यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा, जसरी क्वेसनहरू चाहिँ आए त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजा हाँसले दुध र पानी छुट्याए जस्तो छुट्याएर जान सक्ने क्षमता छ, थप अध्ययन गर्दा पनि हुन्छ भन्ने मेरो राय हो। क्षमता छैन हाम्रो यो समितिको, अथवा त्यो क्यापासिटी हामीसित छैन, त्यो म्यान पावर हामीसित छैन भनेदेखि चाहिँ के गर्नुपर्ने हो त्यो ठाउँमा पठाइदिए हुन्छ भन्ने मेरो मत हो। त्यसैले छुट्टै मेरो फरक राय भन्ने कुराको हिसाबले प्रचारित गर्नु चाहिँ त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो, त्यो त मलाई कुनै ठाँगाले पनि छुँदैन, एकदम मेरो स्पष्ट कुरा छ। यस्ता धेरै धेरै आए गए, कति आए के आए, को को आए के के गए, किनभने आफू सही हुनुपर्दछ। आफूले चाहिँ एउटा जे विषयमा जतिखेर जे बोलेको छ त्यो विषय मेरो स्ट्यान्ड कायम हुन्छ। म त्यो स्ट्यान्ड बदल्ने पनि मान्छे होइन। मेरो बुझाइको आधारमा तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो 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 गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने मेरो बानी बेहोरा मती पनि छैन। किनभनेदेखि सबैले पोलिटिक्स गरेको छ, पोलिटिक्स सबैले गरेको छ, हरेक पार्टी छन्, हरेकका आफ्ना मान्यता छन्। त्यसो भएपछि कसैले कसैप्रति दयाभाव चुनावमा राख्ने पनि होइन, केही पनि होइन, देखेकै छैन। कहिले कोसित मिल्ने, कहिले कोसित मिल्ने, कुरा त्यही हो। कहिले एमाले माओवादी मिल्ने, अहिले कहिले काङ्ग्रेस माओवादी मिल्ने, यो के यो लुकेको कुरै छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।